निस्किहाल त छिटो। चक्रपथ आइज त्यहाँ। ल, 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 छिटो तुरुन्तै।
हस् दिदी, हस्।
आमामामामा, होइन, कति हर्न लागेको हो?
रामबाबु।
हजुर, हजुर मालिक।
माण्डवी कहाँ छ?
के जानु, म बिहानदेखि हिँडे हुन् के अरे?
ल तिमीहरू जाऊ, अब म मिलाउँछु।
तिम्रो ग्रह दशा पटक पटक हेरेको छु। अरू सबै ठिक छ, धनलाभ दाहिने छ, तर घर स्त्री शून्य छ। त्यसैले अलिकति नजाति छ। बरु राम्री स्त्री भित्र्याएको भए।
मैले तपाईँको अनेक रूप देखेकी छु। ती अनेक रूपभित्र वियोग नाचिरहेको छ। आखिर किन यति धेरै पिउँदै हुनुहुन्छ?
खै, सायद मन भुलाउन, यो दुनियाँ भुलाउन र यो भड्केको आत्मालाई शान्त पार्न। के? रजनी, किन गर्छ मान्छे यति भुल? एउटा सानो भुलको यति ठुलो सजाय? हँ? हे रजनी, यो दुनियाँ नास्तिक कि म? साला बार बार किन यही कुरा रिपिट भइरहेछ? हँ? My foot, my luck.
किन यति धेरै दोष दिनुहुन्छ आफूलाई?
कसलाई दिउँ त? हँ? तिमीलाई? कि तिम्रो यो खुबसुरतीलाई? हँ? यहाँ यो मान्छे मान्छेको भिड, सब तुच्छ, सब नाटक, सबको आफ्नै लीला। यो पनि नारीको हात, त्यो पनि नारीको हात, फरक, बिल्कुल फरक, सब फरक। बाई रजनी, बाई।
मलाई क्रिस्टको अफिस गएर सबै कुरा पत्ता लाउनु पर्ने थियो। उसको फ्याक्ट्रीमा गएर सबै कुरा इन्भेस्टिगेसन गर्नुपर्ने थियो। तर बिचैमा यो मोड आयो।
दिदी, तपाईँ किन क्रिस्टको पछि लाग्दै हुनुहुन्छ? आखिर को हो हत्यारा?
क्रिस्ट, जुन दिन म सिक्किमबाट काठमाडौँ आएँ। दाइ, त्यो अकबरे खोर्सानीको कति हो?
88 रुपियाँ पाउ।
बाफ्रे।
ए, साउजी।
एक पाउ राखिदिनुहोस् न।
यो सागको कति हो?
सागको 20 रुपियाँ।
20 रुपियाँ?
हजुर।
नमस्ते अङ्कल, मलाई चिन्नुभयो?
नमस्ते, मैले त नानीलाई चिनिनँ नि।
लालचन्द अङ्कल होइन?
हो, हो।
म के त रविन्द्र प्रतापकी छोरी, माण्डवी।
करुणाको कुरा सुनेर साह्रै दुःख लाग्यो। यसो गरौँ, जाउँ, बाटोमा कुरा गर्दै जाउँला।
हस्।
ल, जाउँ।
मलाई दिदीले सुसाइड गरेको हो जस्तो लाग्दैन।
तिमीले सुने जस्तो त्यो सुसाइड केस होइन। करुणाको मृत्यु क्रिस्टकै अफिसमा भएको छ। तिनीहरूले के गरे त्यो त मलाई पनि थाहा छैन। मेरो छोराको मृत्युपछि म त्यो अफिस जानै छाडेँ। त्यहाँ औषधि होइन, विष बनाइन्छ।
प्लिज रजनी, प्लिज मलाई केही त हेल्प गर।
दिदी, यो संसारमा भुल्न नमिल्ने र भुल्न सकिने घटनाहरू धेरै छन्। करुणा दिदीमाथि भएको अन्यायको लागि प्रमाण जुटाउनु सबैभन्दा ठुलो कुरा हो। त्यसैले दिदी, मबाट हुन सक्ने सहयोग म 100% गर्छु।
Thank you Rajni.
शोक, भोक, प्यास, हिंसा मानव जीवनका तहहरू पार गर्ने खुर्किलाहरू हुन्। जब जब धरतीमा धर्मको विनाश हुँदै जान्छ, त्यसको प्रत्यक्ष असर पर्छ। जीवन लीला हो। मानव स्वयं आफ्नो लागि केही गर्न सक्दैन, तर अरूको लागि संसार हाँक्न खोज्दै हिँड्छ। कति मूर्ख छौँ हामी पनि, जीवन लीला बुझ्नै चाहँदैनौँ। मानव स्वयं भगवानको कृपा बिना केही गर्न सक्दैन जीवनभर।
प्रणाम।
खुसी रहनु।
मंगल बाबा, दुनियाँको हात हेर्दा हेर्दै आधै जीवन गइसक्यो। अब आफ्नै दशा हेरौँ न, जोगीहरूको भाग्य कस्तो रहेछ।
के हेर्नु बालक, हाम्रो भाग्य नै एकान्त वन, शान्त मन हो।
हँ? गेटमा चाबी कहाँ गएछ रजनी?
यो त्यही औषधि हो जसले मेरो छोराको ज्यान लियो। पहिला मेडिसिनमा स्लो पोइजन मिलाएर मार्केटमा पठाउँछन्, त्यसपछि एन्टिबायोटिक बनाएर मार्केटमा पठाउने धन्दा चलिरहेको छ। यो काममा क्रिस्टको पनि हात रहेको छ। क्रिस्टलाई यो पापको दुनियाँमा नपठाऊ, हजारौं मान्छेको ज्यान जानबाट बचाऊ। पैसा कमाउने थुप्रै तरिकाहरू छन्, के यही बिजनेस मात्रै गर्नुपर्छ र? करुणा, आखिर तिमी मेरो गाउँको चेली हौ। करुणाको हत्यारा म नै हुँ। यो सब कुरा मैले करुणालाई नभनेको भए करुणाको हत्या हुने थिएन। माण्डवी, मैले भनेको मान, छोडिदेऊ यो सब जिद्दी सिद्धी, करुणालाई भुलिदेऊ। जुन प्लान अनुसार तिमी क्रिस्टको घरमा गयौ, त्यो दिनदेखि मैले आरामको सास फेरेको छैन, झन् सन्तासमा बाँचेको छु।
मैले बुझ्न खोजे पनि मेरो मनले मलाई भुल्न दिँदैन।
हेर, विवशताले मान्छेलाई भुल्न बाध्य बनाउँछ। कहिलेकाहीँ मनको कुरा भन्दा पनि परिस्थिति अनुसार विचार गर्नुपर्ने हुन्छ।
तर तपाईँ आफै सोच्नुहोस्, यो सबै म कसरी बिर्सनु?
तर हत्याको प्रमाण जुटाउन गाह्रो माने माण्डवी।
म फेरि त्यो घर जान चाहन्छु।
तिमी पागल त हुन लागेनौ?
होइन अङ्कल, त्यो घरमा एउटा यस्तो ढोका छ जो प्राय खुल्दैन।
तर कसरी माण्डवी?
के भयो तँलाई? खुब टेन्सनमा देखिन्छस् त।
माण्डवी को थिए, किन घरमा आई र पुलिसलाई इन्फर्मेसन किन दिए, यो सब कुराको एन्सर नपाएर म बहुत तनावमा छु यार।
हेर, तैँले यसरी टेन्सन नलिई। तेरो यो टेन्सनले गर्दा मलाई सुद्धा यहाँ काम गर्न गाह्रो हुन्छ।
मेरो तनावको त टेन्सन नलिई यार, बरु यो काम जति फास्ट गर्न सक्छस् त्यति फास्ट गर। आज जसरी भए पनि बोसको एउटा सिस्टम ब्लक गर्नै पर्छ। एक पटक मात्र मेरो नाम त्यो कम्पनीबाट हटाउन पाए मलाई थाहा छ मैले के गर्नुपर्छ।
एकछिन यता आएर इन्जेक्सन हान्न।